यस क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो नेपाल राष्ट्र ब्याङ्कले आज आर्थिक वर्ष 2083/84 का निमित्त मोनिटरी पोलिसी रिलिज गरेको छ। अब यो मोनिटरी पोलिसीको डिरेक्सन कस्तो छ, यसका अब्जेक्टिभ कस्ता छन्, हैन, यसको तपाईँको के भन्छ टार्गेटहरू कस्ता छन्, इन्स्ट्रुमेन्टहरू के छन्, टुल्सहरू के के प्रयोग गरिएको छ, त्यसका बारेमा आज हामी अध्ययन गर्नेछौँ र साथसाथै त्यसले कसरी इम्प्याक्ट गर्न सक्छ त इकोनोमीलाई, त्यसलाई पनि हामी डेफिनेटली डिस्कसन गर्नेछौँ। सो के कुरा बुझ्नु भन्दाखेरि यो जब हामी मोनिटरी पोलिसीको बारेमा आज अध्ययन गर्छौँ, यसलाई हामीले दुईटा वेमा डिस्कसन गर्नेछौँ। फर्स्ट वे भनेको जस्ताको त्यस्तै जसरी मोनिटरी पोलिसी आएको छ त्यसरी नै डिस्कसन गर्नेछौँ भने अर्को चाहिँ मोनिटरी पोलिसीका टुल्सका आधारमा डिस्कसन गर्नेछौँ। ओके, क्वान्टिटेटिभ टुल्समा कसरी फरक परिरहेको छ, अपरेसनल टुल्सहरूमा के फरक परिरहेको छ, म्याक्रोप्रुडेन्सियल टुल्सहरू के प्रयोग गरेका छन्, यसका बारेमा पनि हामी डिस्कसन गर्नेछौँ। Alright, so let's start. त्यति यो पालिको जुन मोनिटरी पोलिसी छ त्यति धेरै चेन्जेसहरू चाहिँ तपाईँले पाउनुहुन्न है त, नर्मल नै छ। सबभन्दा पहिला के बुझ्नुपर्छ भने राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी स्टार्ट गरेको चाहिँ आर्थिक वर्ष 2059/60बाट हो है। सो 2059/60 देखि स्टार्ट गरेको नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी इस्यु गर्ने र जुन यो आर्थिक वर्ष 2083/84 को मोनिटरी पोलिसी छ नि, अब राष्ट्र ब्याङ्कलाई 25 वर्ष भइसक्यो मोनिटरी पोलिसी इस्यु गरेको। सो कहिलेकाहीँ तपाईँलाई सामान्य जेनरल नलेज क्वेसन आइदिन सक्छ, आर्थिक वर्ष 2083/84 को जुन मोनिटरी पोलिसी छ त्यो चाहिँ कतिौँ मोनिटरी पोलिसी हो भनेर प्रश्न आयो भने सिम्पल कुरा त्यो हो 25औँ। आफै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, किन टाइम पास गर्नु। 2059/60 देखि लिएर 2083/84 गर्ने हो भने ठिक्क तपाईँको कति हुन्छ, 25वटा मोनिटरी पोलिसी सकिन्छ। ठिक छ, ओके, भेरी गुड। सो सबभन्दा पहिला यो त भेरी जेनरल नलेजको निमित्त मात्रै तपाईँलाई क्वेसन थियो। So this is 25th monetary policy भनेर। अब राष्ट्र ब्याङ्कले अहिले के गरेको छ भन्दाखेरि पहिला पहिला के गर्थ्यो, एउटै रिपोर्टमा सबै राख्थ्यो कि यो वर्षको मोनिटरी पोलिसी पनि राख्थ्यो अनि पोहोर सालको रिभ्यू पनि गर्थ्यो। ओके, पोहोर सालको मोनिटरी पोलिसीमा के के भएको थियो र त्यसले गर्दाखेरि के के बेनिफिटहरू भयो, कति कति इम्प्लिमेन्टेसन भए, त्यसको बारेमा दिन्थ्यो। अहिले राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि यो वर्षको मोनिटरी पोलिसी छुट्टै पब्लिस गर्छ, पोहोर सालको एनुअल रिभ्यू छुट्टै गर्छ र साथसाथै यो मोनिटरी पोलिसी के का आधारमा बन्यो भनेर म्याक्रो इकोनोमिक रिपोर्ट पनि पब्लिस गर्ने गरेको छ। सो अहिले मोनिटरी पोलिसीका तीनवटा पार्ट छन् भनेर बुझ्नुपर्छ है। थ्री पार्ट स्ट्रक्चरमा आएको छ। एउटा के हो भन्दाखेरि कोर पोलिसी नै भयो, एउटा के हुन्छ रिभ्यू हुन्छ, 82/83 को जुन मोनिटरी पोलिसी छ त्यसको रिभ्यू रिपोर्ट हुन्छ र अर्को के हुन्छ भन्दाखेरि यो जुन कोर पोलिसी बनेको छ त्यो के का आधारमा बनेको छ, म्याक्रो इकोनोमिक रिपोर्ट पनि हुन्छ। त्यही भएर अहिले राष्ट्र ब्याङ्कले यसरी तीनवटा संरचना बनाउने गरेको छ है त। सो पहिला पहिला यो मोनिटरी पोलिसी के का आधारमा बन्यो भन्ने नै थाहा हुन्थेन भने अब चाहिँ राष्ट्र ब्याङ्कले के भन्छ भने सबै मान्छेलाई थाहा होस् कि जुन यो मोनिटरी पोलिसी बनेको छ अहिले कोर पोलिसी, यो हावामा बनेको होइन, यसको बिहाइन्ड एउटा म्याक्रो इकोनोमिक कम्प्लिट रिपोर्ट छ, त्यो रिपोर्ट हेर्नुहोस्, यो सबै सिचुएसनका आधारमा यो कोर पोलिसी आएको हो भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्छ। ठिक छ। सो यसरी चाहिँ अहिले मोनिटरी पोलिसीका तीनटा पार्टमा के गरिदिएको छ त, स्ट्रक्चर्ड गरिदिएको छ भनेर कुरा बुझ्नुपर्छ। अलराइट, ओके। सो सबभन्दा पहिला हेरौँ सामान्य हिसाबले कोर टार्गेट के छ त यो मोनिटरी पोलिसीको। सो नेपाल सरकारले अलरेडी भनिसकेको छ कि हामी 7% इकोनोमिक ग्रोथ रेट अचिभ गर्न चाहन्छौँ भनेर होइन, अस्ति बजेट भाषण आएको छ। सो नेपाल सरकारको अचिभमेन्ट कति अचिभ गर्छौँ त इकोनोमिक ग्रोथ रेट भन्दाखेरि नेपाल सरकारले भनिसकेको छ कि हामी 7% आर्थिक वृद्धि अचिभ गर्नतर्फ जान्छौँ भनेर। सो राष्ट्र ब्याङ्कले के भन्छ भने ठिकै छ, नेपाल सरकारले जुन आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने भनेर भनेको छ त्यो सहयोग गर्ने हिसाबले हामी मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गर्नेछौँ भन्ने कुरा गरिसकेको छ। ठिक छ। So they will manage the required liquidity भन्छन् के। सो मोनिटरी पोलिसीले के गर्छ त, सरकारको जुन लक्ष्य छ 7% इकोनोमिक ग्रोथ रेट अचिभ गर्ने, त्यसलाई चाहिँ हामी के गरिदिन्छौँ भनेको छ त, म्यानेज गर्छौँ, व्यवस्थापन गर्छौँ भन्नेतर्फ गएका छन्। सो मोनिटरी पोलिसीले पनि अब कुन हिसाबले म्यानेजमेन्ट गर्छ त, व्यवस्थापन गर्छ त लिक्विडिटीको मार्केटमा भन्दाखेरि यही 7% इकोनोमिक ग्रोथ रेट अचिभ गर्ने हिसाबले। र साथसाथै राष्ट्र ब्याङ्कले इन्फ्लेसन चाहिँ कति टार्गेट गरेको छ त भन्दाखेरि आर्थिक वर्ष 2083/84 का निमित्त 5.5% भित्र इन्फ्लेसनलाई मेन्टेन गर्ने भनेर सोचेको छ। सो अझ म भन्दैछु, इकोनोमिक ग्रोथ रेट 7% टार्गेट भइहाल्यो र इन्फ्लेसन चाहिँ 5.5% टार्गेट गरेर गइरहेका छन्। अब फोरेन एक्सचेन्ज कतिसम्म मेन्टेन गर्ने भन्दाखेरि foreign exchange reserve, so foreign exchange reserve 7 महिनाको हाम्रो गुड्स एन्ड सर्भिसेस इम्पोर्ट धान्ने बराबरको चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ राख्ने भन्ने प्लान भएको छ। So these are some of the core targets. So यो मोनिटरी पोलिसीको मेनली तिनवटा टार्गेटहरू छन् है त। Let's see के के रहेछ तिनवटा टार्गेट भन्दाखेरि 7% इकोनोमिक ग्रोथ रेट अचिभ गर्ने हिसाबले लिक्विडिटी मेन्टेन गर्ने, इन्फ्लेसन चाहिँ 5.5% बराबर मेन्टेन गर्ने र तपाईँको जुन फोरेन एक्सचेन्ज रिजर्भ छ त्यो चाहिँ 7 महिनाको लागि गुड्स एन्ड सर्भिसेस इम्पोर्ट गर्न जति पैसा चाहिन्छ नि फोरेन करेन्सी त्यति बराबर चाहिँ रिजर्भ मेन्टेन गर्ने भन्ने चाहिँ यो तिनवटा कोर टार्गेटहरू रहेका छन्। बुझ्नुभयो? Very good. अब जाउँ मोनिटरी पोलिसी डिरेक्सन। सो यो पालिको मोनिटरी पोलिसी डिरेक्सन पनि लास्ट इयर जस्तै हो, कन्टिन्युड छ। कसियसली एकोमोडेटिभ भन्छौँ, सतर्कतापूर्वक लचिलो। सो यसलाई सतर्कतापूर्वक लचिलो भन्छौँ। सो यसलाई लचिलो मात्रै भन्ने होइन कि यो लचिलो आयो भन्ने होइन, एकोमोडेटिभ मात्र होइन, कसियसली एकोमोडेटिभ आएको छ। यसको मतलब के हो भन्दाखेरि नन पर्फर्मिङ लोन हाई नै छ होइन, economic growth rate slow down, everything अलिकति प्रब्लमेटिक नै छ। वर्ल्डभरिको सिचुएसन पनि समस्या नै छ होइन। सबै तपाईँको इरान, युएस, इजरायलहरू वारमै छन्, उता रसिया युक्रेन वारमै छन्। सो अर्थतन्त्र उसरी लगभग विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्र लगभग प्रब्लमेटिक नै छ। यता लोन एक्कासी धेरै फालिदियो भने उत्तिकै ब्याङ्कहरू एनपिएलमा फसिरहेको अवस्था छ। त्यही भएर के भन्दैछन्, लचिलो त जानै पर्छ किनकि इकोनोमिक ग्रोथ रेट एकदम स्लो डाउन छ, पैसा पनि थुप्रेको थुप्रै छ, त्यही भएर लचिलो त जानुपर्छ। तर मोस्ट अफ the time यही लचिलोमा गएर बिग्रेको इकोनोमिक कन्डिसनलाई अझ बिगार्न सकिँदैन। त्यही भएर हामी सतर्कतापूर्वक अर्थात् कसियसली एकोमोडेटिभ भएर जान्छौँ भन्ने कुरा चाहिँ अलरेडी मेन्टेन गरेको छ। र साथसाथै राष्ट्र ब्याङ्कले भन्न के खोजेको छ भने हामी प्राइभेट सेक्टरको कन्फिडेन्सलाई बढाउनेछौँ, स्ट्रेन्थन गर्नेछौँ भन्ने कुराहरू पनि फोकस गरेको छ। यदि प्राइभेट सेक्टरको कन्फिडेन्सलाई स्ट्रेन्थन गर्न सकियो भने तब मात्रै अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरा चाहिँ आएको छ र त्यसका निमित्त लो कस्ट इकोनोमी मेन्टेन गर्नै पर्ने हुन्छ। सो मोनिटरी पोलिसीको डिरेक्सन एकदमै क्लियर छ, सतर्कतापूर्वक लचिलो अर्थात् कसियसली एकोमोडेटिभ भन्ने कुरा रहेको छ। अब्जेक्टिभ मैले अगाडि नै भनिहालेँ, 5.5% बराबरको इन्फ्लेसनको टार्गेट छ, इकोनोमिक ग्रोथ रेट 7% अचिभ गर्नुपर्ने छ र 7 महिना बराबरको imports of goods and services जति नेपालका लागि 7 महिनाको इम्पोर्ट के गुड्स र सर्भिसेसको इम्पोर्ट गर्नलाई जति फोरेन करेन्सी चाहिन्छ त्यति बराबरको फोरेन करेन्सी मेन्टेन गर्ने भन्ने चाहिँ तपाईँको मेजर टार्गेटहरू रहेका छन्। र लिक्विडिटी र effective foreign exchange management ensure गर्ने त जहिले पनि अब्जेक्टिभभित्र रहिहाल्छ। सो यो मोनिटरी पोलिसीका अहिले यो अब्जेक्टिभहरू छन्। अब रह्यो कुरा पोलिसी फ्रेमवर्कको। धेरैलाई के लागिरहेको थियो कि इन्डियन रुपीसँग प्यागिङमा केही चेन्जेसहरू आउँछ कि भन्ने थियो भने त्यो छैन। अहिले पनि इन्डियन करेन्सीसँग नै हाम्रो प्यागिङ कन्टिन्यू रहनेछ र त्यति मात्र होइन, त्यो नै हाम्रो नोमिनल एङ्करको रूपमा काम गर्नेछ। अब यो नोमिनल एङ्कर भनेको के हो भन्ने कुरा त हामीले अस्ति मोनिटरी पोलिसीको क्लासमा हरेक एक एक पोइन्ट डिस्कसन गरिसकेका छौँ। त्यही भएर I don't think कि यसलाई अहिले हामीले सिरियसली डिस्कसन गर्नुपर्छ लङ टर्म होइन, धेरै लङ डिस्कसन गरिराख्नु पर्दैन, ठिक छ। So weighted average interbank rate remains operating target. So हाम्रो अपरेटिङ टार्गेट अहिले के छ त? Weighted average interbank rate. हाम्रो नोमिनल एङ्कर के छ त? Exchange rate peg. अस्ति हामीले यो डिस्कसन गरिसकेका छौँ। Open market operation will keep the interbank rate close the policy rate, यो त हामीले थाहा छँदैछ। सो यो तिनवटा कुरा चाहिँ बुझ्नुपर्छ। हाम्रो मोनिटरी पोलिसी फ्रेमवर्क कस्तो छ भन्दाखेरि हाम्रो नोमिनल एङ्करको रूपमा एक्सचेन्ज रेट प्याक हो र अपरेटिङ टार्गेटको रूपमा चाहिँ वेटेड एभरेज इन्टरब्याङ्क रेट हो र साथसाथै पोलिसी रेट नजिक चाहिँ ओपन मार्केट अपरेसन गरेर जहिले पनि हामी इन्टर ब्याङ्क रेटलाई चाहिँ पोलिसी रेट नजिक ल्याउन खोज्छौँ भन्ने कुरा चाहिँ यो कहिले पनि बिर्सिनु हुँदैन। This is the monetary policy framework भन्ने कुरा बुझ्नु पर्यो। अब जाउँ मौद्रिक उपकरणहरू के के प्रयोग गरेको छ यो मोनिटरी पोलिसीमा, हैन? सो कोर अपरेसनल पोलिसीहरू के छन्? ब्याङ्क रेट जस्ताको त्यस्तै यथावत राखिदिएको छ 6%। पोलिसी रेट त्यो पनि यथावत छ 4.5%। स्ट्यान्डिङ डिपोजिट फेसिलिटी रेट त्यो पनि यथावत छ 2.75%। रेगुलेटरी रेसियो CRR SLR पनि यथावत राखिएको छ, अर्थात् CRR 4% नै हो, SLR 12% for commercial bank and 10% for B and C class bank. यो अहिले पनि यथावत नै राखिएको छ। सो यो सबै रेटहरू अहिले जस्ताको त्यस्तै नै छन्, यसमा कुनै पनि यो मोनिटरी पोलिसीले कुनै परिवर्तन गरेको छैन। अब future reforms and structural directives, so भावी नियामकीय तथा संरचनागत व्यवस्थाहरू के के आउन सक्छन् त भन्दाखेरि सबभन्दा पहिला के भनेको छ भने राष्ट्र ब्याङ्कले हेर्नुहोस्, पैसा धेरै थुप्रिसक्यो, नेपालको इकोनोमीमा लगानी गर्नलाई ब्याङ्कहरूसँग अप्सन भइरहेका छैनन्। त्यही भएर अब राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, नेपालका कमर्सियल ब्याङ्कलाई है अहिले, सो फर्स्टमा वाणिज्य ब्याङ्कहरूलाई, सो वाणिज्य ब्याङ्कहरूलाई फर्स्ट स्टेपमा चाहिँ फरेन गभर्मेन्ट बन्डहरूमा चाहिँ के गर्न मिल्ने गरिदिने त, उनीहरूको बन्डहरूमा इन्भेस्ट गर्न दिने भन्ने चाहिँ प्लान ल्याएको छ। किन भन्दाखेरि पैसा थन्क्या थन्कियै छ, अब त्यो पैसा राष्ट्र ब्याङ्कले लगेर गइदियो भने राष्ट्र ब्याङ्कले फेरि ब्याङ्कहरूलाई ब्याज तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। सो राष्ट्र ब्याङ्क फेरि अझ घाटामा कतिसम्म थन्क्याइराख्ला। त्यही भएर जुन एक्स्ट्रा जुन मनी छ नि, त्यो मनीलाई के गर्ने त भन्दाखेरि जुन ओभर लिक्विडिटी भइरहेको छ त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा फोरेन बन्डहरूमा इन्भेस्टमेन्ट गर्न दिने, कसलाई मात्रै भन्दाखेरि वाणिज्य ब्याङ्कहरूलाई, ठिक छ, कमर्सियल ब्याङ्कहरूलाई। अब एउटा बाटो अर्को खुल्यो कि कहाँ लगानी लगाउने त, नेपालमा लगानी लाउनु त राम्रो वातावरण छैन भने कुन ठाउँमा लगानी गर्ने त भन्दाखेरि फोरेन बन्डमा इन्भेस्ट गर्ने भन्ने अप्सन खुलाउने भन्ने कुरा चाहिँ देखाएको छ। So those are the future रिफर्म्सका कुराहरू छन्। अर्को के कुरा आएको छ त भन्दाखेरि यो मोनिटरी पोलिसीमा धेरै डिरेक्टिभ्सहरू सामान्य मान्छेहरूले बुझ्न सकेनन्, जटिलता भयो, गाह्रो भयो डिरेक्टिभ्स बुझ्नलाई, होइन? त्यही भएर अब के गर्ने त भन्दाखेरि भाषागत जटिलता र दोहोरोपना हटाई कर्जा प्रवाह, ब्याज दर र वित्तीय ग्राहक संरक्षण सम्बन्धी निर्देशनहरू पुनर्लेखन गरिनेछ। सो अब फेरि त्यसलाई अझ के गर्ने त, रिराइट गर्ने र के गर्ने भन्दाखेरि सजिलो बनाउने के, होइन? सो सिम्पल बनाउने, किन कन्फ्युजिङ बनाउने त भन्ने कन्सर्न चाहिँ आएको छ, ठिक छ। सो निर्देशनहरू सरलीकरण गर्ने भन्ने कुराहरू आएको छ। सो अब तपाईँले जति पनि डिरेक्टिभहरू छन्, अब तपाईँले मजाले आफै पढेर पनि के गर्न सक्ने त, बुझ्न सक्ने टाइपका डिरेक्टिभ बनाउने भन्ने पनि कन्सर्न आएको छ। थर्ड छ अनलिमिटेड लाइबिलिटी रिमुभल। अब एउटा समस्या के आउँथ्यो भने जहिले पनि कम्पनीहरू कम्पनीमा दर्ता हुने बित्तिकै हामी भन्थ्यौँ companies are limited liability भन्थ्यौँ, होइन? Sole proprietorships are unlimited liability भन्थ्यौँ पढ्दाखेरि त। तर कम्पनी लिमिटेड लाइबिलिटी त भयो, यसको मिनिङ के हो? कम्पनीमा जति बराबरको लगानी छ त्यति मात्रै सेयर होल्डरको के हुन्छ त, दायित्व हुन्छ। तर अब कम्पनीमा दर्ता गरेको छ, बिचरा कम्पनीको नाममा लोन लिन गयो सेयर होल्डर भने ब्याङ्कहरूले के गरिदिन्छ, पर्सनल ग्यारेन्टी साइन गराइदिन्छ। अब पर्सनल ग्यारेन्टी साइन गर्ने बित्तिकै के भइदिन्छ त, अनलिमिटेड लाइबिलिटी स्टार्ट हुन्छ। सो त्यसपछि त के फाइदा, कम्पनी डुब्यो भने यो जुन सेयर होल्डर छ उसले आफ्नो घर जग्गा बेचेर पनि ऋण तिर्नुपर्ने अवस्था हुन्छ, ठिक छ। यसले गर्दाखेरि नेपालमा कम्पनीहरू बिजनेसहरू खासै प्रमोसन छैनन्। किन भन्दाखेरि कम्पनी डुब्यो भने त ब्याङ्कले त्यस्तो कम्पनीलाई राम्रो एनालिसिस नगरेर किन कर्जा दियो भन्ने बिग क्वेसन हुनुपर्ने हो नि। तर ब्याङ्कहरू किन पैसा दिइदिन्छन् त कम्पनीहरूलाई विदाउट एनालिसिस भन्दाखेरि किनकि त्यहाँ सेयर होल्डरलाई पर्सनल ग्यारेन्टी साइन गराइदिन्छन्। जब सेयर होल्डरले पर्सनल ग्यारेन्टी साइन गर्छ तब त ब्याङ्कहरूले के भन्छ, कम्पनी जेसुकै होस् न, कम्पनी डुब्यो भने नि हामीलाई मतलब छैन, भोलि यसको घर जग्गाहरू हामी लिलाम गरिहाल्छौँ भन्ने टेन्सन ढुक्क हुन्छन्। त्यही भएर यसले गर्दाखेरि के हुन्छ त अल्टिमेटली भन्दाखेरि ब्याङ्कका स्टाफहरूले कम्पनीको गुड एनालिसिस गर्दैनन्, जसले गर्दाखेरि के हुन्छ त गलत कम्पनीहरूलाई कर्जा दिन्छन्, या त राम्रो कम्पनी हो भने पनि कहिलेकाहीँ ब्याड लकले कम्पनी डुब्यो भने बिचरा सेयर होल्डर जहिले पनि के हुन्छ, रिस्क हुन्छ, उसको त पुरा सम्पत्ति जाने भयो। त्यही भएर यस्तो कुरालाई चाहिँ अब राष्ट्र ब्याङ्कले के भन्दैछ भने अनलिमिटेड लाइबिलिटीलाई चाहिँ अब रिमुभल गर्ने, अर्थात् पर्सनल ग्यारेन्टीमा जुन तपाईँको असीमित दायित्व थियो, अब त्यसलाई स्लोली हटाउँदै गर्ने भन्ने कन्सर्न आएको छ। यो एकदमै राम्रो है, यसले अन्टरप्रेनरसिप बुस्ट गर्छ। तब मान्छेले आफ्नो कम्पनीलाई राखेर फाइनान्स गर्यो भने सेयर होल्डरलाई डर हुँदैन कि भोलि कम्पनी डुबिहाल्यो भने पनि मेरो जग्गा, घर जग्गा, मेरो व्यक्तिगत सम्पत्ति जान्छ भन्ने डर नभयो भने मात्रै बिजनेस बुस्ट हुन्छन्। जुन अहिलेसम्म नेपालमा मैले बारम्बार भन्ने गरेको यही हो, यही one of the big problem हो। सो यो पालि चाहिँ यसलाई पनि कन्सिडर गरिएको छ। अलराइट, सो यो पनि आउने भन्ने कुरा रहेको छ। र साथसाथै अर्को के भनेको छ त भन्दाखेरि मोस्ट अफ the time कुनै मान्छे ब्ल्याक लिस्टमा पर्ने बित्तिकै के भइदिन्छ त, उसको चाहिँ सबै ब्याङ्किङ सेवाको पहुँचमा पूर्ण रूपमा बाधा पर्ने हुन्छ। अब के गर्ने त भन्दाखेरि पूर्ण रूपमा बाधा नपर्ने केही अवस्थालाई कम गर्ने भन्ने चाहिँ यो पोलिसी अर्थात् मोनिटरी पोलिसीमा त्यो कुरालाई पनि समावेश गरेको छ। सो कम्प्लिटली फ्रिज नगर्ने त्यो मान्छेको ब्याङ्किङ प्रिभिलेज भन्ने कुरा रहेको छ। सो बेसिकली केहीसम्म बन्द गरिदिने तर केही केही फेसिलिटी दिने भन्ने कुरा पनि आएको छ। अब अर्को आएको छ EB and margin loan adjustment भन्ने कुरा आएको छ। सो इबी र मार्जिन लोनमा केही एडजस्टमेन्ट गर्ने भनेको छ। कस्तो एडजस्टमेन्ट गर्ने? सार्वजनिक रूपमा प्रयोग हुने ठुला विद्युतीय सवारी साधनको कर्जा मूल्य अनुपात सहजीकरण गरिने र सेयर धितो कर्जा सीमा परिमार्जन हुनेछ भन्ने कुरालाई पनि यहाँ प्रष्ट रूपमा ल्याइएको छ। सो सेयर धितोमा पनि बारम्बार प्रश्न उठिरहेका थिए र विद्युतीय सवारी जुन तपाईँको ठुला है सार्वजनिक रूपमा प्रयोग हुने विद्युतीय सवारी छन् त्यसमा पनि एलटिभी रेसियोलाई चाहिँ अलिकति चेन्ज गर्ने कि भन्ने कन्सर्न आएको छ। सो यसले के हुन्छ त भन्दाखेरि ओके, सो सबैजनाले इलेक्ट्रिक बसहरू ल्याउने होला होइन, सो जसले गर्दाखेरि वातावरणमा पनि राम्रो इम्प्याक्ट पर्न सक्छ। र साथसाथै मार्जिन लोनलाई पनि अब अलिकति गुड साइन दिन खोजेको हो। ल सीमाहरू पनि जुन मार्जिन लोनको सीमा छ त्यसलाई पनि हामी रिभ्यू गर्छौँ भन्ने कुरा यहाँ केही न केही ल जुन अहिले डाउन गइरहेको स्टक मार्केट छ त्यसलाई अलिकति प्रमोट गर्ने, स्टक मार्केटवालाहरूले हामीलाई त केही आएन भन्न सक्छन् भनेर यो पोइन्ट चाहिँ यहाँ राखिदिएको छ। अर्को आएको छ peer to peer lending study भनेर आएको छ। अब अर्को के भनेको छ, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीका आधारमा चाहिँ पियर टु पियर लेनदेन सञ्चालन गर्ने भन्ने एउटा अध्ययन गरिनेछ भनेको छ कि। सो आजसम्म के छ भन्दाखेरि तपाईँको कुनै पनि माइक्रो फाइनान्सले कर्जा दिँदाखेरि या कुनै पनि ब्याङ्कले कर्जा दिँदाखेरि चाहिँ त्यो व्यक्तिको क्रेडिट स्कोर नै थाहा हुँदैन। ल मानव मेरो क्रेडिट स्कोर के हो त भन्ने कसैलाई थाहा छ? थाहा हुँदैन। जसले ब्याङ्कदेखि कर्जा लिइरहेको छ उसको त क्रेडिट इन्फर्मेसन ब्युरोले अलिकति रिपोर्ट राख्छ। रिपोर्ट राखिसकेपछि उसले टाइममा पैसा तिरिरहेको छ कि छैन, होइन, उसको लोन कस्तो स्ट्याटसमा छ, पासमा छ कि उसको वाच लिस्टमा गयो कि डाउटफुलमा छ कि भन्ने कुरा केही हदसम्म थाहा हुन्छ। तर जो व्यक्तिले फाइनेन्सियल इन्स्टिट्युसनबाट कर्जा लिएको छैन नि त्यो व्यक्तिको त क्रेडिट स्कोर भन्ने नै हुँदैन के। अनि क्रेडिट अब सोच्नुहोस् न, गाउँघरमा जति पनि किसानहरू छन् उनीहरू त bank A class bank, B class ब्याङ्कबाट त कर्जा लिएकै हुँदैन। सो कर्जा नलिँदाखेरि उनीहरूको क्रेडिट स्कोर कसरी थाहा पाउने? सो माइक्रो फाइनान्सलाई एकदमै प्रब्लमेटिक सिचुएसन हो कि, अनि गलत ठाउँमा पैसा जान सक्छ जसले गर्दाखेरि कस्टिङ एकदम हाई हुन्छ, एनपिएल बढ्छ। त्यही भएर अब के गर्ने त भन्दाखेरि पियर टु पियर लेन्डिङको एउटा तपाईँको अध्ययन गर्ने भन्ने कुरा छ र त्यो पनि के का आधारमा भन्दाखेरि क्रेडिट स्कोरका आधारमा गर्ने भनेर एउटा अध्ययन मात्रै गर्ने भन्ने अहिलेको लागि कन्सर्न हो है त। अब अर्को आएको छ निष्क्रिय कर्जा व्यवस्थापन, रुग्ण उद्योगमा रहेको निष्क्रिय कर्जाको व्यवस्थापन र दबावमा रहेको कर्जाको पुनरुत्थानका लागि विशेष नीतिगत व्यवस्था गरिनेछ। अब कर्जा दिएको छ तर त्यो इन्डस्ट्री अहिले सिक भइसक्यो, सो यसलाई के गर्ने त भन्दाखेरि त्यस्तो केसमा चाहिँ राष्ट्र ब्याङ्कले के भन्दैछ, स्पेसिफिक केही डिरेक्टिभ्सहरू ल्याइनेछ। तपाईँको यदि कर्जा कुनै एउटा ए क्लास ब्याङ्कले, बी क्लास ब्याङ्कले, सी क्लास कसै कम्पनीहरूले, फाइनेन्स कम्पनीहरूले चाहिँ यस्ता इन्डस्ट्रिजलाई पैसा दिएको छ जुन आजका दिनमा सिक इन्डस्ट्रिज छन् भने अब कर्जा त एनपिएलमा गइसक्यो। सो यो केसमा के गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कले भन्दैछ केही स्पेसिफिक डिरेक्टिभ्स ल्याएर यस्तो एनपिएललाई चाहिँ के गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि आएका छन्। ठिक छ। So these are some of the future reforms and structural directives भनेर यति एक्सपेक्ट गर्न सक्नुहुन्छ अब यो वर्ष है। के के अब कमर्सियल ब्याङ्कले एउटा इन्भेस्टमेन्ट गर्ने एउटा अपर्च्युनिटी आयो, किनकि धेरै पैसा हुँदाखेरि के गर्ने त भन्दाखेरि फोरेन बन्डमा इन्भेस्ट गर्ने। नेपाल राष्ट्र ब्याङ्कले अब डिरेक्टिभलाई सिम्प्लिफाई गर्छ। अब पर्सनल ग्यारेन्टीको जुन अनलिमिटेड लाइबिलिटी थियो भने अब त्यसलाई चाहिँ रिमुभ गर्ने कि भन्ने कन्सर्न आएको छ। ब्ल्याक लिस्ट भएको पिपलहरूलाई अब कम्प्लिटली लेभलमा फाइनेन्सियल एक्सेस नरोक्ने भन्ने पनि कन्सर्न आएको छ। अब इलेक्ट्रिकल भेहिकल र मार्जिन लोनमा पनि केही एडजस्टमेन्ट गर्न सकिन्छ कि इलेक्ट्रिकल भेहिकलहरू भन्दा पनि सार्वजनिक यातायातका इलेक्ट्रिक भेहिकलहरूमा एलटिभी रेसियो बढाइदिने, अर्थात् 1 करोडको गाडी छ भने 1 करोड नै कर्जा दिने हो कि होइन, या एक 90 लाख कर्जा दिने हो कि, so loan to value ratio बढाउने भन्ने कन्सर्न छ। साथसाथै मार्जिन लोनमा पनि केही कुराहरू आएको छ। अब मलाई लाग्छ यहाँ जहाँसम्म भए पनि यो अलिकति सेयर होल्डर जहिले जुन अहिले स्टक मार्केट तल गइरहेको छ त्यसलाई अलिकति प्रमोट गर्नका निमित्त आएको पनि देखिन्छ। पियर टु पियर लेन्डिङको स्टडी गर्ने भन्ने कन्सर्न आएको छ। क्रेडिट स्कोरको आधारमा कसरी कर्जा दिन सकिन्छ भन्ने एउटा स्टडी हुन्छ। सिक इन्डस्ट्रीहरूमा गएको कर्जालाई चाहिँ स्पेसिफिक डिरेक्टिभ्स ल्याएर त्यो एनपिएलहरूलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरा आएको छ। अब यो त ठिक छ, राष्ट्र ब्याङ्कले यो यो गर्छु यो यो गर्छु भन्ने कुरा गर्यो। माथि यदि हेर्ने हो भने सबै रेटहरू यथावत राखेको छ। सो फ्युचरमा यो यो रिलेटेड हामी डिरेक्टिभ्सहरू ल्याउँछौँ भन्ने कुरा त गर्यो। अब कुरा रह्यो फ्युचर एक्सन प्लान र रिस्क एसेसमेन्ट, जोखिम मूल्याङ्कन र भावी कार्य दिशा। अब सबभन्दा पहिला आएको छ हाई इन्फ्लेसनरी प्रेसर आउन सक्छ। किन भन्दाखेरि इरान अमेरिकामा वार चलिरहेको छ, तेलको भाउ बढ्ने बित्तिकै सबै कुराको भाउ बढिहाल्छ। सो जसले गर्दाखेरि भोलिको दिनमा मुद्रास्फीतिमा एकदमै चाप बढ्न सक्छ। सो त्यो केसमा के हुन्छ भन्दाखेरि यदि 5.5% भन्दा बढी गयो, किनकि राष्ट्र ब्याङ्कले त अब्जेक्टिभ कति राखेको छ, इन्फ्लेसन 5.5% मेन्टेन गर्ने भनेर। सो यदि योभन्दा बढी गयो भने के गर्ने त भन्दाखेरि राष्ट्र ब्याङ्कले भन्छ NRB will instantly review its cautiously flexible stance and dynamically narrow down the interest rate corridor. त्यो बेला चाहिँ इन्ट्रेस्ट रेट करिडोरलाई हामी न्यारो गरिदिन्छौँ भनेर भन्दैछ। सो आइआरसी भनेको के हो, आइआरसी न्यारो भनेको के हो, यो हामीले अलरेडी अध्ययन गरिसकेका छौँ। सो सिम्पल कुरा यो छ कि यदि 5.5% क्रस गर्न थालिसकेपछि राष्ट्र ब्याङ्कले के भन्दैछ त, हामी इन्ट्रेस्ट रेट करिडोरलाई न्यारो डाउन गरिदिन्छौँ भनेर भनिरहेको छ। दोस्रो के छ, पोलिसी स्टेबिलिटी एन्ड, त्यही भएर त हामीले अगाडि भनेको एकोमोडेट मात्र होइन, कसियसली एकोमोडेटेड, लचिलो त छ तर समय यस्तो आयो भने हाई इन्फ्लेसन प्रेसर हुन थाल्यो भने अब हामी कसियस पनि हुन्छौँ भन्न खोजेको है त। Okay, so policy stability and कन्फिडेन्सका कुराहरू छन्। So under normal condition where economic variables stays within stable boundaries, त्यो त ठिकै छ। Macro prudential regulation tools will not be modified unless absolute necessary. So यो एकदमै ठुलो कुरा हो। हामीले बार बार भन्छौँ सरकारले नीति परिवर्तन गरेको गरे नै हुन्छ, गरेको गरे नै हुन्छ, त्यही भएर हाम्रोमा प्रब्लम हुन्छ। सरकार चेन्ज भएको हुन्छ, नीति पनि चेन्ज गरिदिन्छ, त्यही भएर काम चल्दैन कुराहरू हुन्छ नि त होइन। सो राष्ट्र ब्याङ्कले योपालिदेखि प्रमिस नै गरिरहेको छ। के प्रमिस गर्दैछ? अन्टिल एन्ड अनलेस होइन, अन्टिल एन्ड अनलेस एकदमै अत्यावश्यक अवस्थामा बाहेक अब हामी म्याक्रो प्रुडेन्सियल रेगुलेसन्सहरूका टुल्सहरू चाहिँ चेन्ज मोडिफाई गर्दैनौँ अनलेस एब्सोल्युट नेसेसरी पर्यो भनेर क्लियर रूपमा भन्दैछ। तपाईँहरू मजाले काम गर्नुहोस् भन्दैछ राष्ट्र ब्याङ्कले, मजाले काम गर्नुहोस् अन्टिल एन्ड अनलेस एकदमै आवश्यक परिहाल्यो, परेन भने त्यो केसमा चाहिँ हामी कुनै पनि तपाईँका रेगुलेसन्सहरूमा छिटो परिवर्तन चाहिँ गर्नेवाला छैनौँ, कन्सटेन्ट राख्छौँ भन्ने कुरा गरेको छ, जसले चाहिँ प्रिडिक्टेबल मार्केट बनाउँछ, मान्छेहरूलाई कन्फिडेन्स बढाउँछ। अब घर कर्जा लिन जानु भएको छ तपाईँ आज सस्तो ब्याज छ भनेर, अब भोलि गएर के हुन्छ त भन्दा ब्याज बढ्न थाल्यो भने त तपाईँलाई टाउको दुख्छ होइन, तपाईँलाई फेरि रिस उठ्छ, मैले हिजो 7%मा लिएको कर्जा आज 12% पुगिसक्यो भनेर। सो यसले गर्दाखेरि चाहिँ प्रब्लम क्रिएट भइदिन्छ। अहिले राष्ट्र ब्याङ्कले के भन्दैछ भने टेन्सन नलिनु, हामी त्यस्तो कुनै पनि रेगुलेसन टुलहरूमा चेन्ज गर्दैनौँ अनलेस एब्सोल्युट नेसेसरी हुन्छ भनेर। तर फेरि यो वर्ड त युज गरिहाल्छन् होइन। सो अनलेस एब्सोल्युट नेसेसरी केलाई भन्ने भन्ने पनि भेरी सब्जेक्टिभ कुरा चाहिँ हो। फाइनेन्सियल सेक्टर स्ट्रेसको कुरा छ होइन। Due to rising non performing loan and pressure on bank capital fund, वित्तीय क्षेत्रमा दबाब भएको छ। सो यस्तो केसमा के गर्ने त भन्दाखेरि NRB will implement intensive monitoring and supervision of stressed bank and financial institution. So एनआरबीले intensive monitoring र सुपरभिजन गर्छ कस्ता ब्याङ्कहरूको भन्दाखेरि stressed bank and financial institution भन्ने कुरा यहाँ आएका छन्। सो यहाँ हेर्नुहोस्, रिस्क एसेसमेन्ट गरेको राष्ट्र ब्याङ्कले, हाई इन्फ्लेसन भयो भने के गरौँला, पोलिसी स्टेबिलिटी र कन्फिडेन्सका निमित्त हामी के गरौँला, र साथसाथै फाइनेन्सियल सेक्टर स्ट्रेसलाई कसरी म्यानेज गरौँला भन्ने कुराको पनि आन्सर दिइरहेको छ। र अन्त्यमा राष्ट्र ब्याङ्कले के भन्दैछ भने ध्यान दिएर सुन्नुहोस्, हामी चाहिँ नेपाल सरकारको जुन बजेट वक्तव्य छ नि त्यसको कार्यक्रमहरूलाई क्रमशः कार्यान्वयन गर्दै लग्नेछौँ। जे जे सरकारले भनेको छ आफ्नो अफिसियल बजेट स्टेटमेन्टबाट त्यसलाई सपोर्ट गर्दै लग्नेछौँ। सो बजेटसँग यो पालि चाहिँ तपाईँको सिङ्क्रोनाइज हुनेछौँ भनेर प्रष्ट रूपमा लेखेको छ। हामी पढ्छौँ नि relationship between fiscal policy and monetary policy, यहाँ त स्टेटमेन्टमा नै क्लियर भनेको छ। So this monetary policy will support and के त कम्प्लिटली सपोर्ट भन्नुहोस् न, यहीँ लेखेको छ support financial directives to support the government of Nepal's official budget statement programs भनेर स्टेट रूपमा लेखिदिएको छ। सो अर्थात् अब यो मोनिटरी पोलिसी कम्प्लिटली सरकारले बजेट वक्तव्यमा गरेका सम्पूर्ण कुरालाई सपोर्ट गर्नेछ भनेर लेखेको छ। र साथसाथै नेपाल सरकारले जुन 100 पोइन्ट गभर्नेन्स एजेन्डा दिएको छ त्यसलाई पनि राष्ट्र ब्याङ्कले पूर्ण रूपमा लागू गरिनेछ भन्ने कुरा पनि यहाँ आएको छ। सो यसरी चाहिँ हाम्रो अहिलेको मोनिटरी पोलिसी बनेको छ। अब तपाईँलाई पढ्नका निमित्त मात्रै है मैले के गरिदिएको छु भने अब मोनिटरी पोलिसी त बुझिहाल्नुभयो, अब मैले यसैलाई नै टुल्स अफ मोनिटरी पोलिसी भनेर हेर्न सक्नुहुन्छ। क्वान्टिटेटिभ एन्ड डाइरेक्ट टुल्समा सिआरआर, एसएलआर होइन, सो सेयर मोर्गेज, क्रेडिट एडजस्टमेन्टहरू पर्छन्। अब यसमा के आयो अघि हामीले कुरा गरिसक्यौँ। इन्डाइरेक्ट एन्ड अपरेसनल मार्केट टुलभित्र bank rate, policy rate, standing deposit facility यिनीहरू सबै यथावत राखिएको छ, अनचेन्ज। सो यो कुराहरू आइहाल्यो। साथसाथै ओपन मार्केट अपरेसन्सहरू, एक्सचेन्ज रेट नोमिनल एङ्कर होइन, so these are operational market tool. यो के भएको छ यो अघि थाहा पाइहाल्नुभयो। र macroprudential regulation and credit control tools, यो बारम्बार हामी हेर्छौँ नि, समष्टिगत विवेकशील नियमन तथा कर्जा नियन्त्रण उपकरणहरूमा एलटिभी का कुराहरू छ, स्टरलाइज्ड फरेन इन्टरभेन्सन, यो कुरा बुझ्नुपर्छ है। सो राष्ट्र ब्याङ्कले योपालि एउटा यो थपेको छ, स्टरलाइज्ड फरेन इन्टरभेन्सन। सो यो भने के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कले के भन्दैछ भने सामान्य हिसाबले सुन्नुहोस् है, विदेशी मुद्रा खरिद गरी बजारमा पैसा पठाउँदा सोही बखत आन्तरिक मौद्रिक सन्तुलन मिलाउन स्टेरिलाइज्ड नीतिगत उपकरण प्रयोग गरिनेछ भन्ने शब्द प्रयोग गरिरहेको छ। यो भने के हो? कहिलेकाहीँ आइदिएला, what do you mean by sterilized foreign intervention, यो भने के हो त भन्दाखेरि ध्यान दिनुहोस् है त। राष्ट्र ब्याङ्कले योपालि के भन्दैछ भने let us suppose commercial bank छ या ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग धेरै फोरेन करेन्सी एकुमुलेट भयो। सो राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि यो फोरेन करेन्सी किन्नु पर्यो रे। सो राष्ट्र ब्याङ्कले यिनीहरूसँग फोरेन करेन्सी किन्दाखेरि त राष्ट्र ब्याङ्कले यिनीहरूलाई नेपाली करेन्सी दिन्छ कि दिँदैन? दिन्छ। सो नेपाली करेन्सी मार्केटमा जाने बित्तिकै लिक्विडिटी बढ्छ कि बढ्दैन? बढ्छ, किनकि ओभर मनी आयो मार्केटमा। सो यसले गर्दाखेरि बढी पैसा आउने बित्तिकै के भइहाल्छ भन्दाखेरि इन्फ्लेसन हुन्छ, किनकि मार्केटमा नयाँ पैसा आइहाल्यो भने न इन्फ्लेसन क्रिएट हुन्छ। सो यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नका निमित्त केही न केही त इन्टरभेन्सन गर्नु पर्यो नि त। सो त्यो इन्टरभेन्सनलाई स्टरलाइज्ड इन्टरभेन्सन भनेर भनिन्छ। सो के इन्टरभेन्सन गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई लाग्छ कि ओके पैसा बजारमा धेरै भइसकेको छ, किनकि मैले यति डलर किने यति मार्केटमा पैसा गइसक्यो, यो त ओभर पैसा हो, त्यही भएर म के गरिदिन्छु गभर्मेन्ट ब्याङ्क बन्डहरू इस्यु गरिदिन्छु, ट्रेजरी बन्डहरू इस्यु गरिदिन्छु, या त ओपन मार्केट अपरेसन गर्न थाल्छु होइन। सो त्यो भन्न थाल्छ क्या राष्ट्र ब्याङ्कले, जसले गर्दाखेरि जुन ओभर पैसा गएको हुन्छ नि मार्केटमा, यो यसले डलर किनेर या फोरेन करेन्सी किनेर जुन पैसा फालेको थियो त्यो पैसा अझ यो टुलहरूद्वारा के गरिदिन्छ त फिर्ता ल्याइदिन्छ के, जसलाई हामी के भन्छौँ त मोनिटरी पोलिसीमा स्टरलाइज्ड फरेन इन्टरभेन्सन भनेर भन्छौँ। सो राष्ट्र ब्याङ्कले यसलाई पनि भनेको छ। र म्याक्रोप्रुडेन्सियल टुल स्टेबिलिटी त अघि मैले भनिहालेँ। सो अत्यावश्यक आवश्यकता बाहेक यो पालि चाहिँ म्याक्रोप्रुडेन्सियल टुल्सहरू के रहनेछन् त तपाईँको कन्स्ट्यान्ट रहनेछन्, चेन्ज हुने छैनन् भन्ने कुरालाई पनि भनेको छ। सो यसरी चाहिँ टुल्स अफ मोनिटरी पोलिसीलाई पनि अलग हिसाबले तपाईँले डिस्कसन गर्न चाहिँ सक्नुहुन्छ। Thank you so much.